हाम्रो शान्तिपूर्ण मण्डलीमा
15 दिन हामीले पठाइसकेको रे।
सरसफाइ हुँदैछ।
अब चाहिँ
बच्चादेखि लिएर वृद्धसम्म र ट्रेनिङ प्राप्त हुनुहुन्छ।
त्यो दिदी फेरि विश्वासी थिएन रे। अनि भाइलाई भन्नुभएको अरे भने तिमी चर्च गएर हेर, दिदीको भयो भने मसँग पैसा लिन आऊ, अनि म तिमीलाई पैसा दिन्छु भनेर क्या।
इमानुएल मारानाथा।
अनि यस्तो भनेपछि त म त चर्चमा त कहिले जाने कहिले जाने, को भेट्छ को भेट्छ जस्तो भयो अरे क्या।
म चाहिँ राइनी हो, साह्रो दिन्छ क्या।
अनि भाइलाई फोन गरेको अरे। अनि भाइले चाहिँ
उहाँको छोराछोरी एकदम ज्ञानी।
त्यो नाखु कुन पास्टर हो भन्दै हुनुहुन्थ्यो, उहाँको नम्बर दिनुभयो अरे।
खुसी
काम नपाएर अहिले गुरुआमालाई खुसी होइन। अनि त्यहाँबाट
के हो त, खुसी नभए
खुसी नभन्नु भन्नु न।
खुसीको भयो। दिदी चाहिँ दिदी गफ गर्न नजान्ने, बहिनी हान्नु नजान्ने।
आयो
उहाँ चाहिँ हाम्रो सबैभन्दा सानो मान्छे हुनुहुन्छ।
आयो पेटै दुख्यो मेरो। सानो मान्छे केही पनि भन्दैन कि।
आमामा कस्तो सानो देखिँदो रहेछ झन्।
है तपाईँ चाहिँ काम नपाएर त्यही भएर म यस्तो भइरहेको छु। बाहिर त्यो खेतमा पनि जानु न गुरुआमा, मान्छे छ होला
ए त्यस्तो पो, यो भनेको हाम्रो।
छोड्न। के साह्रो हो यस्तो भएर अनि तपाईँ कसरी चिन्ने
आमा धन्य मेरो गालामा फाल्दै रहेछ।
म त अलिकति गलेकै क्या बिसाएँ।
तपाईँहरू गर्नु भएको छ भने एकछिन बिसाउनु है, म चाहिँ अलिकति गरेँ।
खै बिसाउँ भने गुरुआमाले फोटो भिडियो गरिरहनु भएको छ, लाज हुन्छ भनेर।